गत आइतबार कालेबुङका अतिरिक्त जिल्लापाल अब्दुल रकिब शैख अनि कालेबुङ खण्ड 2 का खण्ड विकास अधिकारी सुवर्ण मजुमदारले पेदोङमा अवस्थित कार्पेट उत्पादन केन्द्रको निरीक्षण गरिएको थियो। कालेबुङको सामाजिक संस्था मनी ट्रस्टको पहल अनि पश्चिम बङ्गाल खादी एवं ग्राम उद्योग बोर्डको सहयोगमा पेदोङमा गत एक वर्षदेखि कार्पेट उत्पादन भइरहेको छ। 3 महिने कार्पेट बुन्ने प्रशिक्षण लिएपछि स्थानीय महिलाहरूले कार्पेट उत्पादन गरेर केही हदसम्म भए पनि आर्थिक आय आर्जन गरिरहेकोमा निरीक्षण गर्न गएका अधिकारीहरूले खुसी व्यक्त गरेका थिए। अधिकारीहरूले केन्द्रको निरीक्षण गर्दै महिलाहरूको समस्या एवं केन्द्र सञ्चालन सम्बन्धी भइरहेका असुविधाहरूबारे ट्रस्टका अध्यक्ष सुभाषमणि सिंहबाट जानकारी लिएका थिए। सिंहले भनेअनुसार प्रशिक्षणपछि खादी बोर्डलाई जमिन प्रदान गरेको खण्डमा खादी बोर्डले प्रोडक्सन सेन्टर बनाउने प्रावधान छ, तर जमिनको अभावको कारण पेदोङमा पनि ट्रस्टले भाडाको घरमा केन्द्र चलाउन बाध्य बनिरहेको छ। यसैले विभागीय पक्षबाट खादी बोर्डलाई जमिन प्रदान गर्ने सहयोग गर्न सिंहले आह्वान गरेका छन्।
वेस्ट बेङ्गल खादी बोर्डको चाहिँ जुन चाहिँ प्रोडक्सन सेन्टर बनाउन जाँदाखेरि चाहिँ पहिला ल्यान्ड जुन चाहिँ हुन्छ, त्यो उहाँहरूको नाममा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि जबसम्म ल्यान्ड ट्रान्सफर हुँदैन, तबसम्म हामीले यहाँनिर जुन चाहिँ एउटा स्किम अन्तर्गत जुन चाहिँ प्रोडक्सन सेन्टर बनाउने प्रोभिजन छ, त्यो हामीले गर्नु सकिरहेको छैनौँ। र यसको लागि आज मैले एडिएम साहबलाई, बिडिओ म्यामलाई पनि मैले यो कुरा केवल यहाँ पेदोङमा मात्रै होइन, जस्तो तपाईँको जलढका बिन्दु भयो, यो एरियामा पनि यो वेस्ट बेङ्गल स्टेट इलेक्ट्रिसिटी बोर्डको लिज ल्यान्ड छ, त्यो पनि डल्लै एरिया लिज ल्यान्ड हो। प्रोजेक्ट जुन चाहिँ हाइडल प्रोजेक्टको लागि लिज ल्यान्ड हो, त्यहाँ पनि यसरी ल्यान्ड ट्रान्सफरको प्रब्लम आइरहेको छ। अनि जस्तो दार्जिलिङमा कतिवटा जस्तो टी गार्डन्सहरू छ, त्यहाँ पनि यो टी गार्डनमा पनि तपाईँको ल्यान्ड ट्रान्सफर, किनभने यो लिज ल्यान्डमा ट्रान्सफरको कुरा आएन र त्यहाँ पनि यसरी नै यो हामीले प्रोडक्सन सेन्टर बनाउनु सकिरहेको छैनौँ, माने बनाउनु सक्नुपर्ने त्यो सकिरहेको छैन। र त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो जुन चाहिँ एडिएम साहबलाई चाहिँ ल्यान्डबारे चाहिँ हामीले एकदम उहाँलाई जनाएको छौँ। अनि सँगसँगै अर्को कुरा चाहिँ आर्टिजन कार्ड, आर्टिजन कार्ड पनि एउटा यहाँको अहिले मुख्य समस्या भइरहेछ।
अर्कोतिर अतिरिक्त जिल्लापाल अब्दुल रकिब शैखले महिलाहरू स्वनिर्भर बन्नु भनेको साँचो अर्थमा परिवारको आर्थिक विकास हुनु रहेको बताउँदै खादी बोर्डलाई जमिन उपलब्ध गराउनदेखि लिएर विभागबाट हुन सक्ने हर सम्भव सहयोग प्रदान गर्न आश्वस्त गराएका थिए।
And this is the actual objective of the project. However, the project is running in a hired, rented center. I requested the ladies also, the artisans, to find out a land so that the craft center, the common facility center can be constructed there under the project. And I requested also the BDO Kalimpong 2, she will also take initiative to find out land if it is available. That will help ultimately to make this dream project successful.